सम्पूर्ण श्रोतावृन्दमा फेरि पनि मेरो जयमसी छ र हामी फेरि नयाँ एपिसोड र नयाँ पाठका सहित हामी शाबथ स्कूल लेसन तपाईँहरूको माझमा लिएर आएका छौँ। र यो पालिको पुस्तक तपाईँहरू सबैलाई अहिलेसम्म थाहा भइसकेको छ, the book of mark अथवा मर्कुसको पुस्तकबाट हामी हेर्दैछौँ। र आजको शीर्षक रहेको छ येरूशलेममा भएको वादविवाद अथवा जेरुसलेम कन्ट्रोभर्सी भन्छ इङ्ग्लिसमा। आज हामी नौौँ पाठसम्म आइपुग्दासम्म हामीले येशूले गर्नुभएको अचम्मको कामहरू केलाउँदै, उहाँले आफ्नो चेलाहरूलाई दिनुभएको शिक्षाहरू केलाउँदै केलाउँदै आजसम्म यो पाठसम्म आइसकेका छौँ। र आजको पाठमा पनि हामीसँग डिस्कस गर्नको लागि, छलफल गर्नको लागि मसँग हुनुहुन्छ सोम दाई।
जय मसीह, स्वागत छ तपाईँहरूलाई।
र अनु बहिनी।
जय मसीह।
र ढिला नगरिकन आजको पाठ पनि हामी सुरु गर्नेछौँ र आजको पाठ सुरु गरिदिनु हुन म अनु बहिनीलाई प्रार्थना गर्न अनुरोध गर्दछु।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गराजमा विराजमान हुनुहुने पिता परमेश्वर, तपाईँलाई यस समय प्रभु फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद कि आजको दिनसम्म हामीलाई सुरक्षित साथ राख्नु भएको छ। अनि यस समय हामी प्रभु भेला भइसकेका छौँ तपाईँका वचनहरू डिस्कसनको लागि। तपाईँको पवित्र आत्माको उपस्थिति हामी माझ हुन सकेको होस्, ताकि हामी जे जस्तो बोल्नेछौँ हामीद्वारा होइन तर तपाईँ स्वयं भइकन बोलिदिनु भएको होस्। सुरुदेखि अन्तसम्ममा आजको साबत लेसनमा तपाईँ स्वयं भइकन रहिदिनु भएको होस् भन्दै माग्छु बिन्ती प्रार्थना प्रभु येशूको नाममा,
आमेन। आमेन। धन्यवाद अनु बहिनी। र सिधै आजको पाठको मुख्य वचन म पढ्न चाहन्छु। मर्कुस 11:25 छ भने तपाईँ सोमदाई पढिदिनुहोस् त, के भन्दो रहेछ आजको मुख्य पदले?
मर्कुस 11:25 यसरी लेखिएको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदेऊन्।
है, येशू ख्रीष्ट जब संसारमा आउनुभयो, उहाँमा परमेश्वरको पुत्र संसारमा आउनुभयो, तर उहाँ विवादहरूबाट चाहिँ कहिले पनि उम्किन सक्नु भएन। सधैँ केही न केही आफ्नै धर्मगुरुहरूले कहिले कसैले कसैले उहाँलाई जहिले गिराउन खोजेको थियो अथवा निच देखाउन खोजेको थियो, तर येशू ख्रीष्टले सधैँ त्यसको उत्तर प्रत्युत्तर सबै गर्नुभयो। उहाँले आफ्नो जीवनकालसम्म अहिले उहाँको अहिलेको घडीसम्म आउँदासम्म उहाँ धेरै जस्तो सधैँभरि अरूलाई सेवा गर्नलाई, सधैँभरि सहयोगकोमा कसैलाई निको पार्दै, अझ एकदम सर्भेन्ट जसरी सबैलाई गर्दै आउनुभएको थियो। तर आजको पाठमा चाहिँ अलिकति कुनै कुनै खण्ड चाहिँ अलिकति अचम्म पनि छ, उहाँ चाहिँ राजा जसरी पनि प्रकट हुनुभएको छ कुनै ठाउँमा, होइन? अनि अझ कुनै अझ अगाडिबाट हेर्ने हो भने हामीले हेर्ने हो भने उहाँले फरिसीहरूसँग उत्तर दिने तरिका पनि आज ट्याक्सको बारेमा हेरोमा, अनि त्यो सबै चिजहरू आज निहाल्दै हेर्दै जानेछौँ। र आज पहिलो पाठमा जुन चाहिँ आइतबारको पाठ छ र विजयको घोषणा गर्ने प्रवेश, येशू ख्रीष्ट
विजयको घोषणा गर्दै प्रवेश जुन आजको पहिलो आइतबारको पाठ रहेको छ, होइन?
हजुर।
यसमा म के भन्न चाहन्छु भने हामीले अहिलेसम्म मर्कुसको पुस्तक बाइबल अनुसार चाहिँ हामी 11 अध्यायमा आइपुगिसक्यौँ, होइन? यहाँसम्म आइपुग्दा येशू प्रभुले पैदलै हिँडेर मानिसहरूको घर घरमा अनि गालिल समुद्रको वरपर, त्यसपछि डाँडातिर मानिसहरूलाई शिक्षा दिनुभयो, मानिसहरूलाई चङ्गाई दिनुभयो अनि सुसमाचार प्रचार गर्नुभयो पैदलै हिँडेर। अब चाहिँ येशू प्रभु जकरिया 9 अध्यायको 9 र 10 को भविष्यवाणी थियो। त्यो भविष्यवाणी अनुसार येशू प्रभु चाहिँ अब गधाको बछेडामाथि चढेर एक किसिमले राजा भएर, होइन, विजयको घोषणासहित चाहिँ येशू प्रभु चाहिँ येरूशलेममा प्रवेश गरेको घटनालाई आजको हाम्रो शाबथ स्कुलको पुस्तकको पहिलो पाठमा यहाँ प्रस्तुत गरिएको छ।
र यहाँ आजको पाठमा उहाँले आफ्नो चेलाहरूलाई पठाउनुहुन्छ, जाऊ गएर गधा खोजेर लिएर आऊ मेरो लागि भनेर उहाँले अर्डर दिएर हुन्छ नि, अब अर्डर भन्दा ल लिएर आऊ खोजेर भनेर, अनि उनीहरू गएर खोज्छन्। त्यो गाउँमा उनीहरू अर्को गाउँबाट ल्याएर गधा खोज्छन् र येशू ख्रीष्ट चाहिँ त्यो गधामा चढेर, अनि अरूहरूले चाहिँ पात के अरे सिम के भन्छ फिग ट्रीको पातहरूलाई हल्लाउँदै उहाँलाई होसन्ना भन्दै गीत गाउँदै उहाँलाई राजाको रूपमा इन्ट्री हुन्छ। एउटा शब्द छ जुन चाहिँ आजको पाठमा अलिकति त्योभन्दा बाहिरको टपिक हो, the donkey syndrome भन्ने मैले एउटा पढेको थिएँ है, डङ्केसीले मलाई आजको पाठमा अलिकति जोड्नु मन लाग्यो। त्यो गधाको पर्सपेक्टिभबाट हेर्ने हो भने त्यो गधा चाहिँ एक दिन अगाडिसम्म एकदमै ऊ थियो अरे क्या, हुन्छ नि, साधारण गधा थियो, साधारण गधा कसैले पनि वास्ता गर्दैन थियो, बाँधेर राख्ने गधा। भोलिपल्ट आएर हेर्दाखेरि त भारी बोक्ने गधा, भोलिपल्ट परमेश्वर येशू ख्रीष्टमा चढिसकेपछि सबैले उसलाई माने, सबैले उसलाई गरे। अनि गधाले त सोच्छ आज के भइरहेछ, म त ठुलो मान्छे पो भएछु कि क्या भनेर सोध्छ अरे क्या, सोच्यो अरे यो एनालाइसिस गर्दाखेरि। अनि गधाले त ओहो म त आजदेखि त ठुलो मान्छे भएछु, सबैले मलाई मान्न छोडे, माने उ गरे भनेर सोच्यो। भोलिपल्ट येशू ख्रीष्ट फेरि त्यो गधाबाट निस्किनु भयो, चढ्नु भएन नि त, फेरि गधा त जस्ता तस्तै फेरि भाग्री बोक्नु जानुपर्छ, सबैले हेपाइ पेलाइ खान्छन्। र यो सानो चिज मैले जोड्न चाहेँ, हाम्रो जीवनमा पनि कतिचोटि हाम्रो पनि गधा जस्तै सोध्छौँ, यो गधाहरू जस्तै क्या। आज येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ, सबै फलिफाप सबै राम्रो भएको जस्तो लाग्छ, ओहो मैले नै गरेर भएको हो कि क्या हो जस्तो लाग्छ। तर फ्याक्ट चाहिँ के हो भने येशू ख्रीष्ट हाम्रो जीवनमा हुनुभयो भने मात्र अगाडि बढ्न सकिन्छ, त्यो चाहिँ हाम्रो विजय हुन्छ, हाम्रो अगाडि बढ्न सक्छ।
साँच्चै हामी जब यो जुन यो मर्कुस अध्याय 11 को 1 देखि 11 हेर्छौँ भने यसले चाहिँ यो र प्लस जुन दाइले अघि भन्नुभयो जकरिया, जुन जकरिया 9 को 9 र 10 मा जुन कुरा भनिएको थियो होइन, जुन हामी हेर्छौँ भने पुरानो करारमा जब यो जकरियामा हामी पढ्छौँ भने त्यहाँनिर विशेष गरेर जकरियाको 9 र 10 भनेको छ, तर त्यसमा सर्ट एउटा सेन्टेन्स हेर्छौँ भने त्यहाँ लेखेको छ उहाँ भला हुनुहुन्छ, गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउनुहुनेछ, उहाँ राजा भएर आउनुहुनेछ भनेर जब तपाईँ यो जकरिया 9 को 9 र 10 पढ्नुहुन्छ, यसले पनि यो कुरा बाइबल सत्य छ भन्ने कुरा पनि हामीलाई यो यसबाट पनि प्रुफ हुन्छ कि यहाँनिर पछि हुन आउने कुराहरू लेखिएको छ। अनि पछि गएर जब हामी हेर्छौँ भने यहाँनिर मर्कुस 11 को 1 देखि 11 को यो स्टोरीमा जब हेर्छौँ भने साँच्चै ख्रिस्ट चाहिँ के गर्नुभयो त, साँच्चै त्यो गधाको बच्चामा चाहिँ चढेर राजा भएर आउनुभयो। र यहाँबाट पनि यो भविष्यवाणीहरू जुन गरिएको थियो त्यो पुरा भएकोबाट बाइबल सत्य छ भन्ने पनि हामी सिक्छौँ। र अर्को प्लस अर्को जुन यो जब यो स्टोरी हामी हेर्छौँ भने योभन्दा अगाडिसम्मको जुन मर्कुसको अध्यायहरू हामीले हेऱ्यौँ त्यसमानिर चाहिँ ख्रिस्टको जुन ख्रिस्ट मसीह हुनुहुन्छ, ख्रिस्ट राजा भएर आउनुहुन्छ भन्ने कुराहरूलाई चाहिँ कति ठाउँमा चाहिँ अहिले नभन, जबसम्म मेरो पुनरुत्थान हुँदैन तब नभन भन्ने कुराहरू गर्नुभएको छ। तर यहाँ जब आउँछ भने अब भने चाहिँ ख्रिस्टले अब म राजा भएर आउनेछु अथवा मसीह भएर आउनेछु भन्ने कुराहरूलाई चाहिँ गुप्त राखेको कुरा देखिँदैन, किनभने यहाँ खुले या मानिसहरूको अगाडि चाहिँ उहाँ के गरेर आउनुभएको छ, एउटा राजा भएर चाहिँ उनीहरूको अगाडि प्रस्तुत हुनुभएको हामी देख्छौँ। जुन अगमबाणी गरिएको थियो त्यो अगमबाणी चाहिँ उहाँले उहाँको जीवनद्वारा पुरा भएको हामी देख्छौँ।
र एउटा प्रश्न मलाई सोध्नु मन लाग्यो, यो यत्रो समयसम्म जब उहाँले पहिला भूत निको पार्दा, ठुल्ठुलो काम गर्दा गर्दा चाहिँ उहाँ राजा जस्तै देखिनु भएन, अब क्रुसमा जाँदा चाहिँ किन राजा जस्तै देखिनु परेको थियो होला त?
यो मैले यसमा भन्न चाहेँ होइन, येशू प्रभुले अघि नै सुरुमै मैले भने जकरियाको भविष्यवाणी थियो होइन, जुन चाहिँ येशू ख्रिस्ट आउनुभन्दा 500 वर्ष अगाडि जुन भविष्यवाणी गरिएको थियो। म पढ्न चाहन्छु। हे सियोनकी छोरी खुब रमाऊ, हे यरूशलेमकी छोरी जोरसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। यो भविष्यवाणी पुरा गर्नकै निम्ति नै, किनभने यो भविष्यवाणी येशूको बारेमा, मसिहाको बारेमा, राजाको बारेमा लेखिएको थियो। यो भविष्यवाणी पुरा हुनकै निम्ति येशू प्रभुले आफ्नो चेलाहरूलाई पठाउनु भयो, यस्तो ठाउँमा जाऊ, तिमीहरूले गधालाई चाहिँ बाँधिराखेको भेटाउनेछौ, त्यो गधामा कोही पनि चढेको हुँदैन, त्यो गधा लिएर आऊ। कसै त्यो मालिकले वा कसैले सोध्यो भने किन लान थाल्यो भन्यो भने हाम्रो गुरुलाई चाहिएको छ भनेर तिमीहरूले भन, तिनीहरूले पठाउनेछ भनेर उहाँले पठाउनु भयो चेलाहरूलाई। चेलाहरूले त्यस्तै भेटाउनु भयो अनि गधाको बच्चा लिएर येशू कहाँ ल्याए अनि येशू चाहिँ त्यो गधामाथि चढेर अब चाहिँ येरूशलेममा प्रवेश गर्नुभयो। जब येरूशलेममा प्रवेश गर्नुभयो, अब चाहिँ यहुदीहरूले र प्रायः जसो चाहिँ येशूको सपोर्टमा हुने मानिसहरूले चाहिँ अब चाहिँ साँच्चीकै अब येशू चाहिँ मसिह बन्नुभयो है, राजा बन्नुभयो है, अब चाहिँ उहाँ चाहिँ राजगद्दीमा बस्न जाँदै हुनुहुन्छ येरूशलेममा भनेर तिनीहरू खुसी भए। अनि तिनीहरूले के गरे त, होसन्ना होसन्ना भन्दै कराए। तिनीहरूले आफ्नो बाहिरी वस्त्रहरू फुकालेर येशू हिँड्ने बाटोमा चाहिँ पुरा ओछ्याए होइन। हातमा चाहिँ पाम ट्री भन्छ, मलाई ठ्याक्कै नेपालीमा आएन यसलाई के भन्छ पाम ट्रीलाई, त्यसको पात, ए खजुर, खजुरको पातहरू हातमा लिएर हल्लाउँदै तिनीहरू के गरे त, येशूको जय जयकार गरे, जय जयकार गरे।
हजुर।
यसरी चाहिँ येशू त्यो भविष्यवाणी पुरा हुनकै निम्ति येरूशलेममा यसरी गधाको बच्चामाथि चढेर प्रवेश गर्नुभएको कुरा राखिएको छ आजको भागमा चाहिँ।
र साँच्चै यहाँनिर अनि जुन होसन्ना होसन्ना भनेर ती मानिसहरूले सबैले कराएर होइन ख्रिस्टको जय जयकार गरेको हामी देख्छौँ। जुन होसन्नाको चाहिँ अर्थ पनि यहाँनिर दिएको छ। अब त्यो समयमा चाहिँ होसन्ना भनेको त्यसको अर्थ चाहिँ अहिले हामीलाई उद्धार गर्नुहोस् भनेर थियो त्यो समयमा। तर अहिले जब हामी बुझ्छौँ भने होसन्ना भनेर हामी, किनभने चर्चमा कतिपय समयमा हामी होसन्ना भन्छौँ होइन, हामी स्तुति महिमा गर्छौँ, त्यसको अर्थ चाहिँ अहिले चाहिँ आएर चाहिँ परमेश्वरको प्रशंसा होस् भनेर भएको भन्ने पनि हामी यहाँ देख्न सक्छौँ। जुन चाहिँ उनीहरूको समयमा अहिले हामीलाई उद्धार गर्नुहोस् थियो भने अहिले चाहिँ हामी त्यसलाई परमेश्वरको प्रशंसा होस् भनेर पनि बुझ्छौँ।
ल हामी अगाडि बढौँ। येशू एक दिन उहाँ हिँड्दै जाँदा उहाँलाई भोक लागेको थियो होइन, भोक लागेको थियो। अनि यसो हेऱ्यो, त्यहाँनिर एउटा रुख थियो, अन्जिरको रुख थियो।
अन्जिरको रुख।
रुखबाट यसो फल खेरेको, फल थिएन त्यसमा।
हजुर।
अनि उहाँले एउटा अचम्मको चिज के छ भने त्यो फल त्यो रुखमा उनीहरू भएपछि उहाँले त्यसलाई सराप जस्तो दिनुभएको छ है, जुन चाहिँ मर्कुस
श्राप दिनुभयो,
हो
11:14 पनि छ। अब यहाँ येशूले त्यो रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तँबाट यो फल नखाओस् भनेर हुन्छ नि
हो हो
श्राप दिनुभयो।
सराप दिनुभएको छ त्यो रुखदेखि।
हो
अनि अब यो यसको बारेमा अलिकति सल्लाह गरौँ नि आजको यहाँ कुरामा गर्दाखेरि किन चाहिँ यस्तो भन्नुभएको होला, के हो यो? अनि आज टपिक नै दिएछ त्यसमा, के अरे the curse tree and the cleanse temple, अथवा श्रापित रुख र मन्दिरको शुद्धिकरणमा।
हो। यसमा चाहिँ मलाई लाग्छ अब होइन, साँच्चै येशू ख्रीष्ट एकदमै भोकाउनु भएको थियो, उहाँलाई चाहिँ त्यो समय खानाको आवश्यक थियो होइन, उहाँलाई चाहिँ खानाको एक्सपेक्ट गर्नुभएको थियो। तर अब त्यो रुखमा चाहिँ अब हामीले पढ्छौँ भने त्यो रुख हेर्दाखेरि चाहिँ फेरि पुरै हरियाली थियो भनेको छ होइन, पुरै हरियाली थियो तर त्यसमा कुनै फल थिएन। अनि ख्रीष्टले त्यसलाई श्राप दिनुभयो। अनि फेरि भोलिपल्ट जब उहाँहरू त्यो बाटोबाट जानुहुन्छ त्यो रुख चाहिँ सुकेको उहाँहरूले देख्नुहुन्छ होइन, चेलाहरू लगायत उहाँहरूले देख्नुहुन्छ। यहाँबाट चाहिँ मलाई चाहिँ हाम्रो व्यावहारिक जीवनमा जोड्नु पर्दाखेरि चाहिँ यो यस्तो हाम्रो जीवनमा पनि यस्तै लागु हुन्छ जस्तो लाग्छ मलाई कि जस्तो, किनभने ख्रीष्टले पनि हामीलाई विभिन्न स्किल्स ट्यालेन्ट्सहरू दिनुभएको छ होइन। हाम्रो जीवनमा हामीलाई ख्रीष्टले अथवा परमेश्वरले सृष्टि गर्नुभयो, प्रत्येकमा कुनै न कुनै खुबीहरू हालिदिनु भएको छ, जुन खुबीद्वारा चाहिँ परमेश्वरको महिमा गर्नुपर्ने, जुन खुबीद्वारा अरू मानिसहरूको अगाडि आफू चाहिँ संसारको ज्योति अथवा नुन हुनुपर्ने। तर जस्तो त्यो बोट चाहिँ बाहिर देख्दा चाहिँ एकदमै हरियाली, तर उसले कुनै फल दिएन, त्यस्तै हाम्रो जीवनमा पनि नि कतिपय हामी हुन्छौँ बाहिरबाट चाहिँ एकदमै हेर्दाखेरि के त अब हेर्दाखेरि एकदमै राम्रो, एकदमै समाजमा सभ्य मानिस होइन, एकदमै राम्रो मानिस भएर हामी चिनिएका होलाौँ, तर हाम्रो हृदय कस्तो छ, हाम्रो जीवनद्वारा साँच्चै त्यो फल फलेको छ कि छैन, अरू मानिसहरूको अगाडि हामी उदाहरण भएका छौँ कि छैनौँ। यदि साँच्चै हाम्रो पनि बाहिर हेर्दा चाहिँ हामी एकदमै राम्रो सुन्दर, तर हाम्रो जीवनबाट राम्रो होइन चरित्रहरू चाहिँ बाहिर प्रस्तुत भएको छैन अरूहरूको अगाडि, हाम्रो जीवनद्वारा परमेश्वरको महिमा सेवाकार्यहरूको फल फलाएका छैनौँ, परमेश्वरको राज्यलाई अगाडि बढाउने त्यो कामहरू हामीद्वारा भएको छैन, हाम्रो चरित्र राम्ररी खारिएको छैन भने चाहिँ साँच्चै जस्तो त्यो अन्जिरको बोटलाई ख्रीष्टले भन्नुभयो फल फल्दैन भने अब उपरान्त तिमीबाट कसैले फल नखाओस् भने जस्तै हाम्रो जीवनमा पनि हामी गर्न सक्दैनौँ भने नि हामीलाई दिनुभएको परमेश्वरले त्यो स्किल्सलाई हामीले युज गरेनौँ भने हाम्रो त्यो स्किल्सहरू पनि यत्तिकै बेकार जान्छ, जति थियो त्यो पनि भएको पनि गुमेर जान्छ। यो शिक्षा चाहिँ हामीलाई, मलाई लाग्छ यो स्टोरीबाट हामी सिक्न सक्छौँ।
यो पढिरहँदाखेरि अहिले होइन, जब म भर्खर भर्खर क्रिस्चियन हुँदै थिएँ होइन, लगभग 6 महिना 1 वर्ष भइसकेको थियो, बाइबल पढ्ने अनि साथीभाइसँग छलफल गर्ने क्रममा हाम्रो टाउको दुखाइको विषय थियो कि त्यतिखेर, प्रभु येशू ख्रिस्टले त्यो रुखलाई किन श्राप दिनुभयो?
हो
टाउको दुखाइको विषय थियो, हामी घन्टौँ छलफल गर्थ्यौँ के, किन श्राप दिनुभयो, त्यो रुखको के दोष?
हो।
हामी पदबाट हेरौँ न होइन। अनि
त्यहाँमाथि भनेको छ कि त्यो फल फल्ने समय पनि भएको थिएन भन्ने कुरा पनि छ।
त्यही त यहाँ के भनेको छ भने 13 पददेखि म पढ्न चाहन्छु, मर्कुस 11:13 देखि। अनि टाढामा पातले भरिएको एउटा अन्जिरको रुख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो। तर उहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि अब इम्पोर्टेन्ट कुरा यहाँ आएको छ, त्यस बेला अन्जिरको फल फल्ने समय भएको थिएन। समय नै भएको थिएन, फल फल्ने समय छैन। फल फल्ने समय नहुँदाखेरि त फल फल्ने त कुरै भएन। समय आएपछि पो फल फल्छ, समय नै भएको छैन। यहीँ भनेको छ नि त, फल फल्ने समय भएको छैन त रुखको त दोष होइन नि त, किनकि समय भएको छैन, कसरी फल पाउँछ त त्यहाँ?
हो। हो। हो।
हाम्रो टाउको दुखाइको विषय थियो कि येशूले किन सराप्नु भयो होइन। मैले यसलाई धेरै लामो नगरेर अब म यसमा भित्र जान चाहन्छु। पछि मैले बुझेँ र एलन व्हाइटको किताबबाट पनि पढेर यहाँ यसको उत्तर अगाडि नै छ के येशूले चाहिँ टाढैबाट उहाँ भोकाउनु भएको थियो, टाढैबाट उहाँले देख्नुभयो, आहा कति राम्रो झम्म परेको होइन, एकदमै मौलाएको कति हरियो रुख होइन, यसमा त पक्कै पनि राम्रो फल फलायो होला, म भोकाएको छु, केही खान्छु।
हो। हरियो। हो।
येशू त्यो बाटो हुँदै जानुभयो। त्यहाँ गएर हेर्नु हुँदा त छैन, पात मात्रै कति राम्रो छ, फल त छैन हो। फेरि भन्छ त्यो फल फल्ने समय होइन, तर येशूले श्राप दिनुभयो, अब उपरान्त तैँले कुनै फल नफलाओस्।
हो।
किन श्राप दिनुभयो? त्यो रुखको के दोष भन्ने धेरै टाउको दुखाइ थियो। तर यसले के गर्यो भने पाखण्डपन देखायो के। कसरी भन्दाखेरि उसको समय पनि भएको थिएन फल फलाउने हो, तर उसको बाहिरी एपिरेन्स, बाहिरी देखावा चाहिँ के थियो त, आहा कति धेरै फल फलेको जस्तो, कति झ्याम्म परेको रुख, मान्छेलाई झुक्याए।
हो। हो। हो।
येशू प्रभु स्वयं त्यहाँ झुकिनु भएको नि एक किसिमले होइन, फलको आशा लिएर उहाँ जानुभएको थियो, त्यहाँ त रुखको पात मात्रै थियो।
हो। हो।
अनि त्यसले चाहिँ के भयो त, उसले पाखण्डपन देखायो कि एकदमै। त्यसकारण येशूले त्यो रुखलाई श्राप दिनुभयो र अनि त्यो रुख पछि सुकेर पनि गयो होइन। यो सँगसँगै आजकोमा के जोडेको छ, मन्दिरको शुद्धिकरणलाई जोडेको छ। त्यसपछि येशू अगाडि जानुभयो, मन्दिरमा जानुभयो। फेरि मन्दिरमा पनि उहाँले के देख्नुभयो त, त्यहाँ मन्दिरमा पनि त्यही पाखण्डपन देख्यो।
हजुर।
आफ्नै जातिहरू जहाँ चाहिँ परमेश्वरको सबै जातिको निम्ति आराधना गर्ने ठाउँ स्थान हो नि त, पवित्र स्थान मन्दिरमा।
हो। हो। हो।
तर त्यहाँ के भइरहेको थियो त, त्यहाँ चाहिँ पुरा व्यापार भइरहेको थियो होइन, भगेरहरू, ढुकुरहरू होइन, के के बेच्ने होइन, त्यो बलिको निम्ति बेच्ने, पैसा साट्ने टोकरीहरू, विभिन्न कुराहरू त्यहाँ येशूले भेटाउनु भयो। त्यहाँ चाहिँ अशुद्ध भइरहेको थियो। त्यहाँ चाहिँ परमेश्वरको आराधना गर्नुपर्ने ठाउँमा चाहिँ व्यापारको स्थान बनाएका थिए। अनि येशूले यसलाई पनि यो दुईटा कथालाई चाहिँ आज जोडिएको छ।
हो।
यो दुईटै कथाले चाहिँ एउटै सन्देश दिइरहेको छ कि पाखण्डवाद।
हो।
तिनीहरू आराधना गर्न जाने तर तिनीहरूको हृदय सफा थिएन, आफ्नो फाइदा होइन त्यसको लागि गइरहेको थियो, यहाँ व्यापार गरिरहेको थियो। तर येशू प्रभुले त्यसलाई के गर्नुभयो त, येशू प्रभुले त्यसलाई मन्दिरलाई शुद्ध पार्नुभयो, त्यहाँ भएका सबै कुराहरू हटाइदिनु भयो। यसले चाहिँ पाखण्डवादलाई देखाएको कारण येशू प्रभुले यो कुरालाई चाहिँ विरोध गर्नुभयो।
र यसको कन्क्लुजनमा म यो भनेर अगाडि जान चाहन्छु कि रुख श्रापित भयो र मन्दिर शुद्धिकरण भयो येशू ख्रीष्टद्वारा,
हो
हो।
होइन? त्यही नै टपिक त्यही नै छ। यदि उसले भने जस्तो रुख जतिसुकै झ्याम्म फले त ऊ भए पनि रुखलाई चिनाउने भनेको उसले फलले हो, पातले होइन,
हो
हो।
पातले होइन। र आज मन्दिर पनि अथवा हाम्रो आजको भाषामा भन्नुपर्दा चर्चहरू पनि यो व्यापार गर्ने ठाउँ अथवा आफ्नो लाभको लागि लिने ठाउँ होइन, होइन, होइन।
होइन
जुन चाहिँ कतै कहीँबाट भइरहेको छ भने त्यो राम्रो होइन। अहिले वर्ल्डमै पनि म इसाई मात्र भन्दिनँ कि संसारमै धर्म भनेको बिजनेस भएको छ। इसाई मात्र होइन, धर्म भन्ने बिजनेस धेरैले लिएका छन्, होइन?
हो।
कोहीले चाहिँ मागी खाने भाँडो, त्यसको सख्त विरुद्धमा येशू ख्रीष्टले बोल्नु भएको छ।
हो
यो शुद्धिकरण चाहिन्छ,
हो
हो।
होइन? आर्थिक महत्त्वपूर्ण छ कुनै पनि चिज चल्नको लागि, तर व्यापार होइन,
हो।
होइन? अनि हाम्रो फल कस्तो फलाउनुपर्छ भन्ने चिज येशू ख्रीष्टले हामीलाई त्यो पनि सिकाउन खोज्नु भएको छ। र अगाडि बढौँ हामी।
सायद त्यो अगाडि बढ्नुभन्दा अलिकति अगाडि यहाँनिर क्षमाको कुरा पनि गरिएको छ।
ल त 10 सेकेन्डमा समय बिच।
हजुर। हुन त हुन्छ। यहाँनिर चाहिँ भन्छ कि ख्रीष्टले यो कुरा पनि आफ्नो चेलाहरूलाई सिकाउँदै हुनुहुन्थ्यो कि जब त्यो अन्जिरको रुख सुकेको देखे, त्यसपछि चाहिँ ख्रीष्टलाई उहाँको चेलाहरूले देखाएपछि ख्रीष्टले भन्दै हुनुहुन्छ कि तिमीहरू चाहिँ त्यसमा चाहिँ फेरि विश्वासको कुरा अलिकति जोड्नु भएको छ कि उहाँले भन्दै हुनुहुन्छ तिमीहरू जेसुकै माग्छौ सो पाएको छौ भने विश्वास गर। यदि विश्वास साथ तिमीले त्यो पहाडलाई पनि समुद्रमा खस भन्छौ भने त्यो समुद्र चाहिँ खस्नेछ।
हो।
तर त्यो चाहिँ प्रार्थना साथ भन्नुभएको छ। अनि त्यो प्रार्थना सँगसँगै उहाँले क्षमाको कुरा यहाँ जोड्नुहुन्छ। तर तिमीहरू प्रार्थना गर्न जब मेरो अगाडि उभिन्छौ अथवा परमेश्वरको अगाडि जब प्रार्थना गर्न उभिन्छौ, खडा हुन्छौ, तर चाहिँ त्योभन्दा अगाडि तिमीहरूले के गर्नुपर्छ त? कसैलाई चाहिँ तिमीले क्षमा दिनुपर्नेछ भने त्यो क्षमा दिनुपर्छ। तिम्रो विरुद्धमा कसैले अपराध गरेका छ भने तिनीहरूलाई तिमीहरूले क्षमा दिनुपर्छ। अनि त्यसपछि अनि मात्रै तिमीहरूको पाप चाहिँ क्षमा हुन्छ, अनि परमेश्वरले पनि गर्नुहुन्छ, अनि बल्ल तिम्रो प्रार्थनाको चाहिँ सुनवाई हुनेछ भन्ने कुरालाई पनि यहाँनिर जोड दिनुभएको छ, जुन चाहिँ हाम्रो आजको यो साबाथ लेसनको मूल सार पनि रहेको छ कि यदि हामी परमेश्वरबाट क्षमा प्राप्त गर्नु छ भने हामी अरूहरूलाई पनि क्षमा गर्नुपर्छ।
हो, त्यो एकदम महत्त्वपूर्ण पनि थियो।
हुन्छ दाइ।
र यो गर्दै गर्दामा येशू ख्रीष्टले सबै चिज गर्दै गर्दा हुन्छ नि, उहाँले त सबैले मान्थे, उहाँले मन्दिरहरूमा पनि सबै अब यो गर्दाखेरि फरिसीहरूलाई चाहिँ एउटा रिस के थियो भने यो कहाँबाट आएको मान्छेले यो के किन गर्यो भन्ने एउटा जस्तो थियो। र उनलाई उहाँको अधिकारमा प्रश्न उठाए होइन, उहाँको प्रश्न उठाए र उनीहरूलाई सोधे, येशूको who said you could do, कसले भने कि तपाईँ यो गर्न सक्नुहुन्छ भनेर उनलाई प्रश्न सोधे।
हो।
अनि यसको परमेश्वरले चाहिँ यसलाई अलिकति कस्तो, येशू ख्रीष्टले चाहिँ यसलाई अलिकति अचम्म तरिकाले ट्याकल गर्नुभयो। उहाँले चाहिँ बुद्धिपूर्वक उहाँ यसको उत्तर दिनुभएको छ, जुन चाहिँ मर्कुस 11:27-33 हामीले हेऱ्यौँ भने जब उहाँलाई फरिसीहरूले सोधे तपाईँले कसको आधारमा चाहिँ यो गर्दै गरेको, यो आधार तपाईँलाई अधिकार कसले दियो,
कसले दियो? हो।
हो।
कसले दियो यो अधिकार? अनि येशू ख्रीष्टले भने ल तिमीले मलाई प्रश्न सोध्छौ भने म पनि त तिमीलाई एउटा प्रश्न सोध्छु होइन, योहन्ना दिने बप्तिस्मा दिने योहन्ना को भनेको छ, त्यो मानिसले पठाएको हो कि परमेश्वरले पठाएको हो? ल हो त, ल त्यसको उत्तर भन त, अनि म पनि मेरो अधिकार भन्छु।
हो। हो।
अनि येशू ख्रीष्टले उनीहरूलाई दोधारमा पार्नुभयो, किनभने उनीहरू अब येशू के अरे योहन्नालाई मान्दैन थिए त्यति साह्रो, आफ्नो उसलाई अब के अरे धर्मकोमा आउँथे। अब मानिसबाट भनौँ भने सबैले फेरि यो त परमेश्वरबाट आएको भनेर भन्छन् होइन, अब फेरि परमेश्वरबाट भन्यो भने हामीले मानेका छैनौँ,
हो। हो। छैन। मानिसहरूबाट भन्यो भने भिडहरूबाट डर होइन, खतरा उनीहरूलाई।
फेरि भिडबाट खतरा हो भने। अनि उहाँले भन्नुभयो ओहो यसको उत्तर त दिनलाई अप्ठ्यारो हुन्छ भनेर, हामीलाई थाहा छैन भने त्यसो भए म पनि उत्तर दिन्न।
हो। हो।
यसोले एकदमै चलाखीपूर्ण उत्तर दिनुभएको यसमा चाहिँ।
हो।
यहाँ चाहिँ धर्मगुरुहरूले चाहिँ येशू ख्रीष्टलाई फसाउने नियतले नै यो प्रश्न सोधेको थियो कि त्योभन्दा अगाडि येशू प्रभुले मन्दिर शुद्ध गर्नुभयो होइन, मन्दिरमा भएको ती व्यापारीहरूलाई सबैलाई लखार्नुभयो होइन।
हो।
अनि त्यो देखेपछि त यो मान्छेलाई कसले अधिकार दियो भन्ने प्रश्न भयो नि त। हामी पो यहाँको आधिकारिक व्यक्ति हो नि त,
हो त,
हो।
हो।
धर्मगुरु हामी पो हो त, यसलाई हेरचाह गर्ने, यो मन्दिर चलाउने, पूजापाठ गर्ने हामी हो नि त, तर तिमी को हो, तिमीलाई कसले अधिकार दियो भन्ने कुरा प्रश्न गर्यो।
हो।
अनि त्यो चाहिँ जानी बुझी येशू प्रभुलाई चाहिँ फसाउनकै लागि तिनीहरूले प्रश्न गरेको थियो।
हो।
येशूले उत्तर दिनु भएन, त तपाईँले भनिसक्नुभयो यो कुरा होइन, तर येशूले उल्टै तिनीहरूलाई सोध्नुभयो बप्तिस्मा दिने यूहन्नाको बारेमा, तिनीहरूले उत्तर दिन सकेन, येशूले पनि दिनु परेन।
र यसकै सन्दर्भमा यो जोड्दै गर्दा यसको पछिको उहाँले एउटा दृष्टान्त भन्नुभएको छ। मलाई त्यो एकदमै दृष्टान्त चाहिँ मलाई मनपर्छ।
हो,
यो दृष्टान्त मर्कुस 12मा छ। मर्कुस 12:1-12 तपाईँहरू बाइबल छ भने तपाईँहरू हेर्दै हुनुहुन्छ भने तपाईँ पढ्न सक्नुहुन्छ। म सरसर्ती छोटकरीमा भन्नेछु किनकि समयको उसले गरेर।
हुन्छ,
एकजना दाखबारी, एकजनाको दाखबारी हुन्छ होइन, उहाँको चाहिँ एकदम धनी मान्छे दाखबारी। उहाँले चाहिँ अब मोही हुन्छ नि बार सार लगाएर ल है अर्कोलाई गरिदेऊ है, तिमी दाख हेर है भनेर जिम्मेवारी दिएको हुनुहुन्छ उहाँले गाउँलेलाई भनौँ न, त्यहाँको गाउँलेलाई। अनि ल अनि एकचोटि चाहिँ त्यो साउले भनौँ न, साउले आफ्नो त्यहाँनिर दाखबारीमा गएर ल त्यो गएर हेरेर आइज त भनेर एउटा नोकरलाई पठाउनुहुन्छ।
हो।
उसलाई त्यहाँको गाउँलेले मिलेर हुन्छ नि त्यो दाखबारीको जसले हेरिरहेको थियो मोही धनी, ऊ चाहिँ सही धनी होइन, उसले चाहिँ कुटेर पठाउँछ उसलाई है, बेइज्जत गरेर कुटेर पठाउँछ।
हो। कुटेर बेइज्जत गरेर पठाए।
अनि त्यसपछि अर्कोलाई पनि गर्छ, अर्कोलाई पनि कुटेर, त्यसले त मारेरै पठाउने, मारेरै पनि पठाउँछन्।
हो। मारे। हो। हो।
अनि त्यो धनीले चाहिँ जो चाहिँ अब त्यहाँको साहुले चाहिँ हुन्छ नि, ओहो यिनीहरूले त मलाई सबै एकदमै हेपे हुन्छ नि यहाँको मान्छेले, म आफ्नै पुत्रलाई पठाउँछु, अब त उहाँ त उत्तराधिकारी हो नि त, उत्तराधिकारी हो, उसलाई गरेपछि अलिकति मान्छन् कि इज्जत दिन्छन् कि भनेर त्यो अब दाखबारीको जा छोरा हेरेर आइज त भनेर पठाउँदाखेरि त्यहाँको मान्छेहरूलाई एउटा झन् दुष्ट सोच आइपुग्छ उनीहरूमा।
हो। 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 हो।
ओहो, यो त आफ्नो हाम्रै यो धनीको हाम्रो साहुको छोरा पो आइपुग्यो त,
उत्तराधिकारी हुनेवाला छ।
उत्तराधिकारी आउँदैछ, यसलाई मारेर हामीले राखिदियो भने त हाम्रै हुन्छ यो, अब त हामीले सबै गर्नुपर्छ भनेर उसलाई हामी यसलाई मारौँ भनेर पुरा योजना बनाएर उसलाई मारेर अगाडि राख्ने यो गरे।
हो। हो। हो।
यहुदीहरूको येशू प्रभुलाई अस्वीकार गर्नुभयो तिनीहरूले होइन। यहुदीहरूले येशूलाई अस्वीकार गर्नुभएपछि त्यसलाई बुझाउन येशू प्रभुले चाहिँ काउन्टरफिट भनौँ न एक किसिमले होइन, दृष्टान्त मार्फत उत्तर दिनुभयो होइन।
हो। हो।
त्यो अब यो दागबारी लाउने चाहिँ परमेश्वर हुनुहुन्छ होइन, अनि मोहीहरू भनेको चाहिँ यहुदी जाति थिए जसले दागबारी हेरिरहेको थियो होइन,
हो। हो।
हो त।
परमेश्वरको राज्य भनौँ न, अब परमेश्वरको जाति यहुदी जाति हेरिरहेका थिए। अनि अगमवक्ताहरू त्यहाँ नोकरहरू पठायो भन्दा एक किसिमले हामीले बुझौँ, अगमवक्ताहरू पठाए, परमेश्वरका जनहरू होइन जसले वचन लिएर आए, तिनीहरूलाई चाहिँ के गरे त, तिनीहरूले गाली बेइज्जत गरे, तिनीहरूले मार्ने दुनियाँ गरे। अन्तमा चाहिँ आफ्नै पुत्रलाई पठाए भन्दाखेरि चाहिँ त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ होइन।
हो।
येशू ख्रीष्टलाई पठाउँदाखेरि झन् त्यसलाई मारेर चाहिँ अब हामीले यसको अधिकार उपभोग गरौँ भनेर येशू ख्रीष्टलाई नै मारेको कुरा यहाँ उहाँले चाहिँ दृष्टान्त मार्फत प्रस्तुत गर्नुभयो, जबकि येशू ख्रीष्ट मर्नुभएको थिएन, यो त भविष्यवाणीको रूपमा यहाँ चाहिँ प्रस्तुत भयो।
हो। हो।
अझै पनि तिनीहरूलाई यसबाट बुझ्यो कि बुझेन भनेर उहाँले सोध्नुहुन्छ कि तिमीहरूले बुझ्यो भनेर होइन, अब के गर्नेछ त, मालिक आयो भने चाहिँ के गर्छ त थाहा छ तिमीहरूलाई भन्दा उनीहरू चाहिँ पुरै लट्ट परेर सुनिरहेको हुन्छ होइन।
हो। हो। हो।
हो, मालिक आउँदा त मालिक आएर त्यो मोहीहरू सबैलाई उ गरेर अर्को व्यक्तिलाई दिन्छ जसले चाहिँ फल दिन्छ।
हो।
तिनीहरूले त फल बुझाएन, त्यसकारण त्यो
हो।
हो त।
मोहीहरूलाई हटाएर तिनीहरूलाई नाश पारेर अर्कै मोहीलाई दिनुहुनेछ परमेश्वरले अथवा मालिकले भनेर भने।
हो। हो। हो।
अनि येशू प्रभुले अनि तिनीहरूले चाहिँ नजानिकन तिनीहरूको मृत्युको घोषणा गरिसकेको छ के। अनि वास्तवमा त्यो वास्तवमै भयो। पछि येशू प्रभुको बलिदानपछि त येरूशलेम ध्वस्त भए, यहुदीहरू लाखौँ लाख यहुदीहरू मारे होइन। र अनि त्यो राज्य चाहिँ कसको हातमा आयो त पछि आएर त येशूको चेलाहरूको द्वारा नै अन्य जातिमा आयो नि त।
हो।
अहिले त यहुदी जातिले त परमेश्वरको जन भएर उनीहरूले काम गरिरहेको छैन।
हो।
आज हामी नै यहुदी जाति अथवा इजरायली भएका छौँ नि त, जसले येशूलाई विश्वास गरेर तिनीहरूको मृत्युदण्डको घोषणा चाहिँ तिनीहरूको आफ्नै मुखबाट
हो त।
हो।
भइरहेको थियो। अनि तिनीहरूले बुझेन के तिमीहरूले पढेको छैनौ, त्यो चाहिँ म हो, त्यो पुत्र चाहिँ म हो, अर्थात् जुन ढुङ्गालाई तिमीहरूले इन्कार गर्छौ त्यही नै कुनाको शिर ढुङ्गा बन्नेछ, तिमीहरूले पढेको छैनौ भनेर उहाँले बताउनु भयो।
हो। कुनै ढुङ्गा, शिर ढुङ्गा। हो। हो।
तब चाहिँ तिनीहरूले बुझे, ए यो दृष्टान्तले चाहिँ हामीलाई नै भनेको रहेछ भनेर तिनीहरू एकदम रिसाए।
हो।
त्यसदेखि चाहिँ कसरी मार्ने अब भनेर अझ जोडतोडले तिनीहरू अगाडि बढे येशूलाई पक्रेर मार्नको निम्ति।
एकदमै यो सँगसँगै अझ फरिसीहरूलाई अझै पनि उहाँसँग ऊ चाहिँ त्यतिले पनि चुप लागेन, अझ अगाडिको बुधबारकोमा पनि अझै उहाँले अझै फसाउन खोजेको अझै कथा त्यसमा जोडिएकै छ होइन।
चित्त बुझेकन। हो। हो।
हो,
अब त्यहाँनिर चाहिँ अब यसलाई त हामीले धर्मको प्रश्न सोधेर अथवा कुनै पनि प्रश्न सोधेर यसलाई ठिक पार्न सकिन्न, सकिँदै सकिएन।
नसक्ने रहेछ।
अब यसलाई सरकारसँग चाहिँ जोडेर प्रश्न सोध्नु पर्यो होइन।
हो।
सरकारसँग चाहिँ जोडेर फसाउन सकिन्छ कि के हो?
हो।
सरकारी प्रश्न सोधेर चाहिँ न सरकारको विरुद्धमा पो केही बोलिहाल्छ किन यसले भनेर उनीहरूले कर सम्बन्धी प्रश्न सोधे।
हो। हो।
हो, मर्कुस 12 अध्यायमा छ आजको त्यो कुरा चाहिँ होइन।
हो।
13 देखि 27 धेरै लामो छ, तर हामी छोटकरीमा माथिको मात्रै हेर्नेछौँ। 14 पददेखि म पढ्छु त्यो कथालाई। तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ र कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ।
हुन्छ, पढिदिनुहोस् त।
भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? यसुलाई फसाउने नियतले अब करको कुरा ल्यायो, तपाईँले भन्नुभयो जस्तै होइन। यसुले तिनीहरूको कपटीपन, तिनीहरूको नियत, यसुलाई चाहिँ फसाउने नियत तिनीहरूको छ भन्ने उहाँले पहिले बुझ्नुभयो। उहाँले के भन्नुभयो त 15 पदमा, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? उहाँले बुझ्नुभयो नि त, तिमीहरू किन मलाई परीक्षा गर्दछौ?
हो।
एउटा दिनार ल्याऊ त, पैसा ल्याऊ त, लो त्यो कोइन लिएर आऊ। अनि लिएर आयो। अनि त्यसपछि उहाँले सोध्नुभयो, यसमा कसको छाप छ? तिनीहरूले भन्यो, राजाको, कैसरको।
हो। हो।
अनि येशूले उत्तर दिनुभयो, जे कैसरको हो कैसरलाई देऊ, जे परमेश्वरको हो परमेश्वरलाई देऊ। तिमीहरू किन दुष्ट चाल चल्छौ र मलाई परीक्षामा पार्न खोज्छौ? परमेश्वरको कुरा परमेश्वरलाई देऊ र कैसरको कुरा कैसरलाई देऊ। अर्थात् येशूले भन्नुभयो कर तिर्नु आवश्यक छ होइन, त्यो कैसरको हो, त्यसकारण तिमीले राख्ने अधिकार छैन, कैसरलाई देऊ भनेर उहाँले भन्नुभयो।
हो। साँच्चै के यो कुरा चाहिँ होइन, यो साँच्चै हामीलाई एकदमै व्यावहारिक कुराहरू सिकाउँदै हुनुहुन्छ यहाँ परमेश्वरले कि साँच्चै जुनै पनि कुराहरू अब आफ्नो आफ्नो देशमा छुट्टै छुट्टै नियम कानुनहरू हुन्छ होइन, देशले बनाएको कानुनहरू हुन्छ र त्यो कानुन नियमहरू यदि परमेश्वरको व्यवस्थाको विरुद्धमा जाँदैन भने त्यो सबै कुराहरू चाहिँ पालन गर भनेर चाहिँ यो स्टोरीद्वारा पनि चाहिँ ख्रीष्टले देखाउन खोजिराख्नु भएको छ हामीलाई। साँच्चै जुनै पनि नियम कानुनहरू छ त्यो कानुनले हामीलाई हाम्रो विश्वासमा बाधा दिँदैन, ख्रीष्टको काममा बाधा दिँदैन, अनि त्यो चाहिँ परमेश्वरको कामको विरुद्धमा पनि होइन भने चाहिँ त्यो प्रत्येक नियम अनि त्यो सबै रुल्स रेगुलेसनहरू चाहिँ हामीले पालना गर्नुपर्छ भनेर चाहिँ यहाँबाट हामीलाई सिकाइएको छ। र विश्वास छ हामी सबैले यो नियमहरू चाहिँ जुनै पनि छ त्यो चाहिँ हाम्रो देशको नियमहरू हामी पालना गर्नेछौँ।
र यसबाट के पनि सिक्न सक्छौँ भने हामी कुनै सरकारको विरुद्धमा होइनौँ, होइन?
हो,
हाम्रो युद्ध भनेको अथवा भनौँ कन्ट्रोभर्सी भनेको हाम्रो कुनै पनि सरकार, यो सरकार त्योसँग होइन, संस्कृतिसँग होइन, उसँग होइन।
हो, हजुर,
यो भनेको ब्याटल भनेको शैतानसँगको ब्याटल हो, होइन? परमेश्वरको उहाँले जोसुकै राजा भए तापनि उहाँ त्योसँग मतलब थिएन, होइन?
हो,
पैसा जहाँको भए पनि मतलब थिएन उहाँलाई। तर परमेश्वरले दशांश बुझाउ भन्नुभएको छ, मतलब परमेश्वरलाई पैसा बुझाउ भन्नुभएको छ परमेश्वरले, तर त्यसको मतलब सरकारको विरुद्ध गएर ट्याक्स नतिर त्यो भन्नु खोज्नु भएको होइन।
हो, हो,
हामीले जुन देशको, म नेपाली हुँ, नेपाली नागरिक हुँ भन्दैमा मैले नेपालको सरकारसँग मेरो कुनै पनि कुनै वास्तै छैन भन्ने होइन। हामी पनि उत्तिकै नेपाली नै हौँ, तर त्यो सँगसँगै हामी इसाई पनि हौँ। त्यो
साँच्चै यहाँ बाइबलले त हेर्नुहोस् न, अब हेऱ्यौँ भने हामीले सबै कुराहरूको ज्ञान बाइबलमा छ कि भण्डारै छ। यहाँ यति मात्रै नभएर देशको कुराहरूसम्म यहाँ ल्याउनु भएको छ। देशको नियमहरू कर तिर्नुपर्नेदेखि लिएर यावत कति लहरू छैन त्यसलाई चाहिँ हामीले पालना गर्नुपर्छ है। हामी चाहिँ त्यसको अगेन्स्टमा होइन भनेर हेर्नुहोस् त यहाँ कति जोड दिँदै हुनुहुन्छ, ट्याक्स तिरौँ भन्ने कुराहरू होइन, हामीले जुन तिर्नुपर्छ कतिपय हामी ट्याक्स नतिरेर छल्छौँ त्यसलाई होइन, तर हामीले तिर्नुपर्छ भनेर यहाँ उहाँले भन्दै हुनुहुन्छ। देशको लागि पनि, उन्नति विकासको लागि पनि उहाँले हेर्नुहोस् त मध्यनजर गर्दै यो कुरा हामीलाई प्रस्ट्याउनु भएको हामी देख्न सक्छौँ।
साँच्चै येशूले उत्तर दिनुभएको कुरो चाहिँ एकदम मनपर्छ मलाई, होइन?
हो,
तिनीहरूको नियत बुझेर ट्याकल गर्नुभयो उहाँले, एकदमै
हो,
अन्त हो त।
सही ढङ्गले उत्तर दिनुभयो। यसको साथसाथै हामी अगाडिको भागमा जानेछौँ। अगाडि भागमा के छ भने, अगाडि भाग भनेको यसैमा जोडिएको छ कथा अर्को। फेरि यिनीहरू त हात धोएरै पछि लागेको छ नि त यसोको। एउटा प्रश्न सोधेर भएन अर्को प्रश्न, एउटा प्रश्न सोधेर भएन अर्को प्रश्न, अब अर्को प्रश्न लिएर आउँछ उनीहरूले।
हो, हो,
त्यो चाहिँ अब विवाह गर्ने स्त्रीलाई होइन, अब पति मर्यो भने अब पतिको छोरा के अरे भाइसँग विवाह गर्ने जुन चलन थियो नि त इजरायलीहरूमा, त्यो कथा त्यो प्रश्न लिएर आउँछ।
हो, निरसन,
अब त्यो चाहिँ कसको हुनेछ त?
हो,
किनभने सदुकी भन्ने जातिले चाहिँ, जाति होइन एउटा समूह, यहुदी जातिको एउटा समूहले चाहिँ पुनरुत्थानमा विश्वास गर्दैनथे, होइन?
हो,
फरिसीहरूले चाहिँ, शास्त्री र फरिसीहरूले चाहिँ पुनरुत्थान, मानिस मरेपछि अन्त्यको दिनमा पुनरुत्थान हुन्छ, जीवित हुन्छ भन्ने कुरामा विश्वास गर्दथे। तर यहुदी जातिकै एउटा समूह थियो सदुकीहरू, तिनीहरूले चाहिँ पुनरुत्थानमा विश्वास गर्दैनथे। त्यसकारण यो विषयमा येशूलाई कसरी फसाउन सकिन्छ भनेर फेरि तिनीहरू प्रश्न लिएर आए।
हो,
त्यो जुन कुरा हामीले मत्तीकै पुस्तकको 12 अध्यायमा हामीले पढ्न पाउँछौँ, 18देखि होइन 20देखि, भनौँ न म 18देखि हेर्छु।
20,
मृतकबाट पुनरुत्थान हुँदैन भन्ने सदुकीहरू उहाँ कहाँ आए अनि उहाँलाई सोधे, गुरुज्यू, मोशाले हामीलाई लेखिदिएका छन् कि कसैको दाजु मर्यो र निसन्तान भएर पत्नीलाई छोडिराख्यो भने उसको भाइले त्यस स्त्रीलाई लैजानुपर्छ र आफ्नो दाजुको निम्ति सन्तान खडा गर्नुपर्छ।
हो,
20 एउटा परिवारमा 7 भाइ थिए। जेठोले एउटी पत्नी ल्यायो अनि त्यो मानिस निसन्तान भएर मर्यो।
हो,
21 अब महिलाले माइलो भाइले त्यस स्त्रीलाई विवाह गर्यो र त्यो पनि निसन्तान भएर मर्यो। अनि साइलाले पनि त्यस्तै गर्यो अनि सातै भाइको सन्तान भएन।
सानो,
सबैभन्दा पछि त्यो स्त्री पनि मरी। सबैबाट सन्तान भएन, अन्तमा स्त्री पनि मरी, होइन?
हो,
अब यस्तो प्रश्न ल्याउँछ कि अब पुनरुत्थान, मृतकहरूको पुनरुत्थानमा तिनीहरूमध्ये त्यो कसकी पत्नी हुन्छ? किनकि ती सातैजनाले त्यसलाई विवाह गरेको थिए। अब त्यो स्त्री त 7 जनाको पत्नी भयो।
हो, हो,
अब अन्त्यको दिनमा पुनरुत्थान हुन्छ भने अब यो कसको पत्नी हुन्छ भनेर येशूलाई विश्वास गरे, किनभने यिनीहरूले पुनरुत्थानमा विश्वास गर्दैनथे।
हो,
त्यसकारण येशूले भन्नुभयो अगाडि, तिमीहरू भुलमा परेको कारण यही हो, यही होइन र कि तिमीहरू न त धर्मशास्त्र जान्दछौ न परमेश्वरको शक्तिलाई जान्दछौ। 25 किनकि जब मृतकबाट तिनीहरूको पुनरुत्थान हुन्छ, तिनीहरू न त विवाह गर्छन् न तिनीहरूको विवाह हुन्छ, तर तिनीहरू स्वर्गमा भएका दूतहरू जस्तै हुन्छन्।
हो,
येशूले त्यसलाई अथवा सदुकीहरूलाई हप्काउनु पनि भयो, अथवा तिमीहरू धर्मशास्त्रै जान्दैनौ, होइन, न त परमेश्वरको शक्ति जान्छौ।
हो,
धर्मशास्त्र जानेको भए अन्त्यको दिनमा त्यो बौरी उठ्छ भन्ने कुरा तिमीहरूलाई थाहा हुनुपर्ने थियो, हो।
हो।
र परमेश्वर र त्यो स्त्री चाहिँ कसैको पत्नी हुँदैन थियो भन्ने कुरा जान्नु पर्थ्यो, किनभने पुनरुत्थान भएकाहरूले चाहिँ विवाह गर्दैनन्, होइन? स्वर्गका दूतहरूले पनि विवाह गर्दैन, स्वर्गदूतहरूले।
हो।
त्यस्तै पुनरुत्थान हुनेहरूले त विवाह गर्ने छैन। तिमीहरूले यो कुरा जानेको छैन, न त परमेश्वरको शक्ति जान्छौ, पुनरुत्थान हुन्छ भन्ने कुरा तिमीहरू विश्वास गर्छौ, होइन भनेर येशूले उत्तर दिनुभएको छ।
हो, हो। साँच्चै स्वर्गमा चाहिँ विवाह अवश्य पनि हुने छैन। जुन जे जति विवाह छ यो पृथ्वीमा नै हामीलाई त्यो आशिष दिनुभएको छ। परमेश्वरको इच्छा अनुसार विवाह हुन्छ यसै पृथ्वीमा। कहिलेकाहीँ चाहिँ हामी परमेश्वरको जुन जोडासँग हाम्रो इच्छा छैन उनीहरूसँग बिहे गरेर कहिलेकाहीँ त्यसको रिजल्टहरू पनि हामीले भोग्नुपर्नेछ। तर त जे होस् यति कुरा चाहिँ हामीले बुझ्यौँ कि पुनरुत्थानपछि चाहिँ विवाह हुने छैन स्वर्गमा।
मलाई लाग्छ विवाह मात्र होइन कि उहाँले भन्न खोज्नु भएको चाहिँ स्वर्गमा गएपछि हाम्रो बिचमा त्यो जुन चाहिँ सांसारिक सम्बन्धको कुरा, सांसारिक हामीले जुन हामीले गर्छौँ न विलासको कुराहरूदेखि लिएर म अब दाजुभाइ ऊ होइन कि हामी सबै समान हुन्छौँ, सबैजनाको त्यहाँनिर इक्वल सेयर्स हुन्छ, सबैजना कसैसँग ल यो सम्बन्धले तेरो मेरो भन्ने, विवाह भने विवाह भएपछि ल म मेरो श्रीमतीसँगै बस्छु छुट्टै, त्यो होइन कि हामी सबै समान भएर एउटै परिवार भएर
मृत्यु हो। हो। हो, एउटै परिवार हो।
एउटै परिवार हुन्छ।
बस्छौँ भनेर चाहिँ त्यो बुझाउन खोज्नु भएको हो।
हो।
त्यो पनि हामीले निकाल्न सक्छौँ जस्तो लाग्छ।
हो।
र समय गइसकेको छ र एउटा अन्तिम मलाई लाग्छ आजको यो अन्तिम पाठ चाहिँ लगभग लगभग यो बाइबलकै सारांश जस्तो लाग्छ है, बाइबलकै सारांश जस्तो लाग्छ र म त्यो चाहिँ पढ्न नै चाहन्छु।
हो, हो, एकदमै हो। हो।
अनु बहिनी तपाईँसँग छ भने मर्कुस 12:28 देखि छ, तर उस संसारको सबैभन्दा the greatest commandment, सबैभन्दा महान आज्ञा के हो त? यो प्रश्न सायद सबैजनासँग हुनसक्छ। तपाईँहरू जो हेर्दै हुनुहुन्छ बाइबल गर्नु, बाइबल पढ्ने गरेर के चाहिँ गर्नुपर्छ, सबभन्दा ठुलो आज्ञा चाहिँ के हो त?
साँच्चै। साँच्चै यो आज्ञा होइन, यो चाहिँ अब विशेष गरेर यो आज्ञा चाहिँ अब पढ्नुभन्दा पनि यो चाहिँ मलाई यादै छ कि सबैभन्दा त्यहाँनिर दुईवटा महान आज्ञा भनेर हामीलाई बाइबलमा दिएको छ। तर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ जुन चाहिँ रहेको छ मर्कुसको होइन 12 अध्यायको पहिलो आज्ञा चाहिँ 28मा रहेको छ, विशेष गरेर चाहिँ 29, अनि त्यसपछि दोस्रो आज्ञा चाहिँ 31मा दिएको छ होइन।
29मा छ। हजुर।
यो आज्ञाहरूमा चाहिँ दुईवटा विशेष महान आज्ञा भनेको उहाँले भन्नुभएको छ तोकेर कि पहिलो आज्ञा चाहिँ तिमीले आफ्नो परमप्रभुलाई होइन आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले, आफ्नो सारा समझले, आफ्नो सारा प्राणले प्रेम गर्नु। अनि त्यस लगत्तै दोस्रो महान आज्ञा भनेको चाहिँ तिमीले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर्नु भनेर चाहिँ यहाँ भनेको छ होइन। यो चाहिँ साँच्चै दाइले भन्नुभएको जस्तै यो चाहिँ पुरै बाइबलको सारांश नै जस्तो छ। अनि यो चाहिँ जुन चाहिँ 10 आज्ञामा पनि पर्ने आज्ञा हामीले सरर हेर्छौँ भने यो चाहिँ फेरि 10 आज्ञा बाहेक अलग्गै आज्ञा होइन, किनभने यो दुईवटा आज्ञाले नै 10 आज्ञालाई देखाउँछ। किनभने जब हामी प्रस्थान 20 होइन त्यहाँनिर हेर्छौँ, 3 देखि हेर्छौँ भने जुन 10वटा आज्ञा छ त्यहाँनिर पहिलो आज्ञादेखि लिएर चौथो आज्ञा जुन छ त्यो आज्ञाले चाहिँ परमेश्वरप्रतिको प्रेम देखाउँछ, जुन चाहिँ यहाँ महान आज्ञाको पहिलो आज्ञा थियो कि परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा समझले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु भन्नेको कुरा। अनि यता तल आएर जुन पाँचौँ आज्ञादेखि लिएर 10औँ आज्ञासम्म छ त्यो आज्ञाले चाहिँ फेरि आफ्नो छिमेकीप्रति देखाउनु पर्ने प्रेम, जुन चाहिँ यहाँ ख्रीष्टले महान आज्ञाको दोस्रो आज्ञा भन्नुभएको छ, झुट नबोल्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, आफ्नो छिमेकीको घरको लालच नगर्नु, आफ्नो छिमेकीको होइन श्रीमतीको लालच नगर्नुदेखि यावत, अनि आफ्नो आमा बुबालाई प्रेम गर्नु, सबै कुराहरू चाहिँ आफ्नो छिमेकीलाई देखाउनु पर्ने प्रेम हो। र साँच्चै यो कुराले चाहिँ यो दुईवटा महान आज्ञा जुन चाहिँ 10 आज्ञालाई पनि अङ्कित गरेर हामीलाई यहाँ दिएको छ।
र यो आज्ञा र प्रेम र आज्ञाको कुरा आयो। म यो प्रश्न तपाईँहरूलाई राख्न, हामी छलफल गर्न सक्छौँ कि प्रेम आज्ञा हुनसक्छ है, अथवा प्रेम कसैलाई प्रेम गर्नु पनि आज्ञा हुनसक्छ?
प्रेम त्यो त आफै उयो त्यो प्रेम अब होइन कसैलाई अब त्यो त यस्तो एक हिसाबले हेर्छौँ भने त अब कसैलाई किनभने आज्ञा गरेर प्रेम गर्न सकिँदैन, त्यो भनेको आफ्नो हृदयबाट आउनुपर्ने कुरा हो है।
त्यही त।
त्यसको लागि चाहिँ त्यो त्यही कुरा हो, किनभने स्वर्गमा पनि हामीलाई थाहा छ कि यही कुराहरू नबुझेर त्यसलाई चाहिँ कति कुराहरू विवादात्मक कुराहरू पनि बनाइयो होइन, कि प्रेम चाहिँ अब आज्ञाभन्दा पनि आफैले त्यो भित्रबाट आउनुपर्ने कुरा, तिमीले यस्तो गर, तिमीले मलाई प्रेम गर्नुपर्छ, तिमीले यो मान्नुपर्छ भन्नुभन्दा पनि त्यो हृदयदेखि आफैले मैले गर्नुपर्छ भन्ने कुराहरू त्यो चाहिँ आउनुपर्छ। त्यस मलाई लाग्छ प्रेम चाहिँ तर आज्ञा भनेर चाहिँ अलिक भन्न जे होस् यहाँ गर्दै हुनुहुन्छ, ख्रिस्टले देखाउँदै हुनुहुन्छ यो गर्नु भनेर, तर त्यसलाई चाहिँ हामीले आज्ञाको रूपमा लिनुभन्दा पनि त्यो चाहिँ हामीले उहाँले हामीलाई गर्नुभयो, हामीले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो प्रेमलाई चाहिँ दुईटा तरिकाले बुझ्न सकिन्छ जस्तो लाग्छ। एउटा प्रेम चाहिँ इमोसनल, भावनात्मक प्रेम, अर्को चाहिँ प्रिन्सिपलवाला प्रेम, होइन, जुन चाहिँ सिद्धान्तको वाला प्रेम है।
हो हो, सिद्धान्त।
र अरूहरू त विभिन्न खण्डहरू अरूले धेरै चिजले बुझाउँछन्, तर येशू ख्रीष्टले, परमेश्वरले, येशू ख्रीष्ट भन्दा पनि परमेश्वरले म प्रेम हुँ भन्नुभएको छ, म प्रेम गर्छु भन्नुभएको छैन।
हो हो उहाँ।
एउटा हामीले त्यो निहाल्ने हो भने येशू ख्रीष्ट परमेश्वर आफैमा एउटा प्रेम हुनुहुन्छ, उहाँको परिभाषा नै प्रेम हो, होइन।
हो,
त्यही भएर त बाइबल धेरैले पनि भन्छन् कि प्रेम, बाइबल भनेको एउटा प्रेम पत्र हो भनेर भन्छन्,
प्रेम पत्र।
हो।
होइन। यो कुनै भन्दा पनि परमेश्वरले मानिस जातिलाई गर्नुभएको प्रेम कसरी देखाउन खोज्दै हुनुहुन्छ र हामीले पनि अरूलाई कसरी गर्नुपर्छ त्यो चिज सिकाउनलाई नै बाइबल लेखिएको हो भन्ने चिज।
हो।
किनकि आज हामी मानिस जातिको ऊ छ नि, के अरे उत्पत्ति भनौँ कि अथवा हाम्रो एक्जिस्टेन्स भएको कारण नै परमेश्वरको प्रेमको कारणले हो।
हो,
हामीसँग भएको सम्पूर्ण चिजको नै प्रेमसँग अड्किएको छ भनौँ न, त्यसले बाँधेको छ भनौँ न, अड्किएको छ भन्दा नि बाँधिएको छ भने येशू ख्रीष्टले सबै आज्ञालाई सारांशमा यो गर, त्यो गर, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्नुभन्दा प्रेम गर्नुपर्छबाट उहाँले त्यसमा ल्याएर थमाउनु भयो।
हो हो। हो।
त्यही भएर आज मैले श्रीमतीलाई गर्ने प्रेम अथवा परमेश्वरलाई गर्नुपर्ने प्रेम, यो भावनात्मक प्रेम भन्दा नि सिद्धान्तको प्रेम हुनुपर्दछ जस्तो लाग्छ।
हो।
सही हो। यसलाई हामी यो कुरा गरिरहँदाखेरि एउटा कुरा मलाई जोड्न मन लाग्यो। जस्तो अब नयाँ करारका विश्वासीहरूमा अहिले धेरै कन्फ्युजन छ कि विशेष गरी भन्नुपर्दा अरू डिनोमिनेसनहरूमा उहाँहरूले के भन्नुहुन्छ भने हामी चाहिँ व्यवस्था पालन गर्दैनौँ, होइन, नयाँ करारमा आएपछि व्यवस्था पालन गर्नु पर्दैन भन्ने कुरा। येशूले भन्नुभयो नि त, तिमीहरू एकले अर्कालाई प्रेम गर। अनि हिब्रूको पुस्तक 13 अध्यायमा हामीले हेर्छौँ भने प्रेरित पावलले भन्नुहुन्छ कि होइन, व्यवस्था जसले प्रेम गरेको छ उसले व्यवस्था पुरा गरेको छ भनेर।
हो।
अनि यही आज्ञालाई, यही वचनलाई कोट गर्दै मानिसहरू भन्छन् कि व्यवस्था पालन गर्नु पर्दैन भनेर, होइन, भनिरहेको छ। तर म फेरि त्यसमै जोडिन आइपुगेँ अहिले। येशू प्रभुलाई चाहिँ एउटा शास्त्री भनेको त एकदमै शास्त्र जान्ने, धर्मशास्त्र जान्ने मान्छे आएर चाहिँ सबैभन्दा महान आज्ञा कुन हो भनेर उसले सोद्धाखेरि होइन, प्रभु येशू ख्रीष्टले देखाउनु भयो त्यहाँ, त्यो मान्छेलाई सोधे होइन, आज्ञा त यो हो नि त भनेर व्यवस्थाको पुस्तक 6 अध्यायबाट चाहिँ उसले जुन चाहिँ मोशाद्वारा परमेश्वरले दिनुभएको थियो, सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गर भन्ने कुरा, 10 आज्ञालाई चाहिँ परमेश्वरले दुईटा आज्ञामा झुन्ड्याइदिनु भयो संक्षिप्तको रूपमा।
हो। हो।
पछि आएर हामीले यूहन्नाको पुस्तक 14-15 अध्यायमा आयौँ भने त्यहाँ आएर येशूले यो दुई आज्ञालाई पनि एउटा मात्र आज्ञामा ल्याउनु भयो। त्यो चाहिँ के भने तिमीहरूलाई जस्तो मैले प्रेम गरेँ तिमीहरूले पनि एकले अर्कालाई प्रेम गर।
त्यस्तो।
जसले प्रेम गर्छ त्यसले सम्पूर्ण आज्ञा पालन गर्छ। त्यही कुरा चाहिँ हिब्रूको पुस्तकमा पनि प्रेरित पावलले भन्नुभयो। तर यसको अर्थ चाहिँ व्यवस्था पालन गर्नु पर्दैन भन्ने कुराको अर्थमा होइन, तर व्यवस्था नै प्रेममा आधारित छ भन्न खोजेको। जसरी अघि बहिनीले भन्नुभयो नि त, 4वटा आज्ञा चाहिँ परमेश्वरले गर्ने सम्मान, आदर, प्रेमसँग सम्बन्धित भयो भने बाँकीको 6वटा चाहिँ आफ्नो छिमेकी वा दोस्रो व्यक्तिलाई, मानवलाई गर्ने प्रेमसँग आधारित रह्यो।
हो। हो।
तर यो आज्ञाहरू चाहिँ उल्लङ्घन गर्नको निम्ति आदेश वा परमेश्वरले सिकाउनु भएको होइन, तर यो आज्ञा पालन भनेको नै अरूलाई गरिने प्रेम हो। तिमीहरू यसलाई बोझको रूपमा कसरी पालन गर्ने भन्ने कुरा नसोच।
हो। हो। हो।
तिमीहरूको कर्तव्य अथवा तिमीहरूको हृदयमा मेरो प्रेम छ भने स्वतः तिमीहरू चाहिँ अरूलाई प्रेम गर्न सक्छौ र तिमीहरूले सबै व्यवस्था इजिली, सजिलैसँग पुरा गर्न सक्छौ भन्ने कुरा चाहिँ उहाँले प्रकट गर्नुभयो।
हो। र यो भन्दैमा फेरि अलिकति जोड्न मन लाग्यो, यो जुन दुईटा महान आज्ञा छ नि, यो आज्ञामा हो हामी प्रायः जस्तो जुन यो पहिलो आज्ञा चाहे विश्वासी जन होस् या अन्य अविश्वासीहरू हुनुहुन्छ, जो जति हुनुहुन्छ, यो पहिलो आज्ञा चाहिँ प्रायःले मानेको हुन्छ। किनभने चाहे जुनै धर्म होस्, प्रत्येकले आफ्नो परमेश्वरलाई अथवा ईश्वरलाई त्यो दिने श्रद्धा, आदर, सम्मान, प्रेम दिएको हामी देख्छौँ। हाम्रो इसाई मण्डलीभित्र पनि छ भनेदेखि हामी अरू होइन गैर इसाईहरू जो अथवा अन्य अविश्वासीहरू जो हुनुहुन्छ उहाँहरूले पनि कति धर्मकर्महरू गरेको हामी देख्छौँ नि, कति होइन पूजाआजा अथवा कति दान दक्षिणादेखि लिएर तीर्थयात्रादेखि लिएर धेरै कुराहरू। त्यो किन त भन्दा परमेश्वरलाई प्रसन्न तुल्याउनलाई, परमेश्वरलाई प्रेम गरेका छौँ है भनेर होइन त्यो कुरा प्रस्तुत गर्नलाई, प्रकट गर्नलाई उहाँहरूले गर्नुहुन्छ भने हाम्रो मण्डलीमा पनि छ। परमेश्वरको नाममा हामी दशंश दिन्छौँ, भेटीहरू दिन्छौँ, धन्यवादको भेटी चढाउँछौँ होइन, कति कुराहरू छ, अनि अफरिङहरू कलेक्सन गर्छ, त्यो सबै कुराहरू छ। अनि परमेश्वरको नाममा अब यस्तो गर्नेवाला छौँ है भन्यो भने हामी एकदमै एक्टिभ हुन्छ, परमेश्वरको नाममा म यति दिन्छु भन्ने हुन्छ होइन। तर यहाँ जब आउँछ दोस्रो आज्ञा, पहिलो आज्ञा त प्रायले फुलफिल गरेको छ, तर दोस्रो आज्ञा यहाँ भन्छ कि आफैलाई झैँ प्रेम गर। यहाँनिर यति मात्रै भन्नुभएको छैन कि परमेश्वरले तिमीले चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर है मात्रै पनि होइन, तर आफैलाई जस्तो प्रेम गर भन्दै हुनुहुन्छ। अब आफूलाई कस्तो प्रेम गर्छौँ हामी, त्यो कुरा होइन। यो कुरामा चाहिँ प्रायः जस्तो हामीहरू चुक्छौँ। प्राय हामी चाहे अविश्वासी अथवा विश्वासीजन होइन, हाम्रै मण्डलीभित्र पनि कतिपय हामी परमेश्वरलाई प्रेम गर्छौँ भन्ने हामी मध्ये कतिजना पनि के गर्छौँ त, यो दोस्रो आज्ञामा चुक्छौँ। किनभने हामी कतिपय ठाउँमा चाहिँ अरू आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गरेकै छैनौँ। अब कुनै कुराहरू आफूलाई मनपर्छ, त्यो अर्को छिमेकीलाई नै मनपर्छ भने पहिले पहिले त्यो अलिकति राम्रो कुरा म लिन्छु, बाँकी अरूलाई। अथवा कुनै राम्रो कुराहरू केही खानेकुरा पनि राम्रो छ भने पहिला अलिकति आफू खाउँ, त्यसपछि अरूलाई। पहिला जे होस् आफूलाई खुसी तुल्याउँ न, पहिला आफ्नो चाहिँ हेरौँ निड्स होइन, पहिला आफू अनि त्यसपछि अरू भनेर हामी भन्छौँ नि। तर ख्रिस्टले भन्नुहुन्छ पहिला आफू अनि अरू होइन, तर आफैलाई जस्तो अरूलाई पनि। त्यो निड्स अथवा त्यो चिज कहाँ चाहिँ ठिक छ होइन, कहाँ चाहिँ बढी आवश्यक छ, कसले चाहिँ तिमीले लिनुपर्ने कि तिम्रो छिमेकीले, त्यो कुरामा पहिला मेन इम्पोर्टेन्ट छ नि त। किनभने अनि त्यसकारण चाहिँ प्रायः जसो हामी चाहिँ के गर्छौँ त, यो आज्ञामा चुकिरहेका हुन्छौँ। आफ्नो छिमेकीलाई गर्नुपर्ने प्रेम हामीले त गर्नु त कुरै छोडौँ, छिमेकीको खुट्टा तान्ने, छिमेकीको बदख्वाई गर्ने होइन, छिमेकीको ईर्ष्या गर्ने, अलिकति उसको प्रगति भयो भने के गर्छौँ त हामी, ओहो उसले त यति गर्यो मेरो खोइ, ओहो यो त यस्तो यति प्रगति गरेर यस्तो ठुलो भएर हिँड्यो, म पनि यसलाई देखाउँछु। ल हेर्नुहोस् त, यहाँनिर अब यो दोस्रो आज्ञा हामीले पुरा गरेका छौँ त, कति गाह्रो छ। हामी भन्छौँ परमेश्वरको हामी जन हौँ, हामी परमेश्वरलाई प्रेम गर्छौँ, हामीले आज्ञा पालन गरेका छौँ त भनेर होइन। अघि हामीले हेऱ्यौँ जुन धनी युवक होला उसको लागि धन थियो, तर यहाँनिर चाहिँ आफूप्रतिको प्रेम, म भन्ने होइन, खालि म पाएँ, म म म अनि मात्रै अरू भन्ने जुन यो सोच छ, त्यसले गर्दा पनि यो कुरामा चाहिँ हामी कतिपय समयमा चुकेका हुन्छौँ। जुन चाहिँ के हो त, यो चुक्नु भनेको हामीले परमेश्वरको व्यवस्थालाई पनि उल्लङ्घन गर्नु हो, हामीले पूर्ण तरिकाले पालन गरेको छैनौँ भनेर चाहिँ हामीलाई देखाउँछ।
हजुर,
त्यसकारण हामीले चाहिँ आफैलाई मूल्याङ्कन गरौँ होइन, कि हामी चाहिँ यो पूर्ण व्यवस्था पालन गरेका छौँ कि छैनौँ।
ल।
बाहिरबाट मात्रै परमेश्वर परमेश्वर प्रभु भनेर हामी भन्छौँ, या उहाँको व्यवस्था पनि पूर्ण रूपले हामीले पालन गरेका छौँ, जुन चाहिँ आफूले आफ्नो छिमेकीलाई देखाउनु पर्ने प्रेम, गर्नुपर्ने प्रेमद्वारा हुन्छ। दाइले समय लिन सक्नुहुन्छ।
र आजको अन्तिममा आइसक्दासम्म है, हामी लगभग हाम्रो समयको अन्तिममा आइसकेका छौँ। यो सबै येरूशलेममा भएको सबै घटनाहरू आज निहालेर हेऱ्यौँ, जसै परमेश्वरले येशू ख्रीष्टले जसरी राजाको रूपमा उहाँ छिर्नुभयो भित्र, अनि त्यो सँगसँगै उहाँ गएर एउटा रुखलाई श्राप पनि दिनुभयो होइन, जुनले चाहिँ के देखाउँछ भने हामी बाहिरी रूपमा भन्दा पनि हामीले फल दिनु जरुरी छ
श्राप दिनु।
हो।
रहेछ होइन। अनि हामीले मन्दिर पनि सफा गर्नुपर्ने रहेछ हामीले होइन, हाम्रो शुद्धिकरण कसरी गर्नुपर्छ र त्यो सँगसँगै हाम्रो के अरे सरकारलाई होइन, हामीले चर्च र सरकार हाम्रो वरिपरि समाजलाई पनि उत्तिकै प्राथमिकता दिनुपर्दो रहेछ भन्ने चिज देखियो।
सरकारप्रतिको दायित्वलाई निभाउनु पर्ने हो।
दायित्व है, दायित्व शब्द एकदमै हो।
हो।
अनि त्यसपछि हामीले गर्नुपर्ने कामहरू होइन, earthly duties and heavenly outcome, जुनमा चाहिँ हामीले त्यही ट्याक्सकै कुराहरू पनि त्यसमा आयो र त्यसलाई सबैलाई समेटेर, आजसम्मको सबैलाई समेटेर त्यो सबै गएको पाठमा पनि हेऱ्यौँ, अथवा चेलाहरू कसरी बनाउने, त्यो सबैको साँचो चाहिँ प्रेममै रहेछ, प्रेममै रहेछ।
हो।
उहाँ अघि बहिनीले भन्दै गर्दाखेरि जसरी हामीले म आफूले आफूलाई प्रेम गरे जस्तै अरूलाई प्रेम गर्नु, त्यहाँनिर अर्को एउटा चिज के लुकेको पनि छ भने आफूलाई पनि त प्रेम गर्नुपर्दो रहेछ।
हो।
कतिजना मानिस जातिहरू अहिले संसारमा के छ, आफूले आत्महत्या गर्ने अथवा हुन्छ नि आफूले आफूलाई चाहिँ प्रेम नगर्ने, जहाँ पाए त्यही जाने, जे पाए त्यही खाने, त्यो सबै आफूलाई प्रेम नगर्नु हो त्यो
हो, हो। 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 हो, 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 एकदमै।
हो।
होइन।
अरूलाई प्रेम गर्नुपर्छ, आफूलाई पनि प्रेम गर्नुपर्छ, परमेश्वरलाई पनि प्रेम गर्नुपर्छ।
हो।
तिनवटा चिज इक्वली इम्पोर्टेन्ट छ।
हो।
आफूलाई प्रेम गर्नु भनेको मैले आफ्नो शरीरलाई कसरी सिद्ध राखेको छु, स्वस्थ राखेको छु, परमेश्वरमा कसरी अगाडि बढाएको छु।
हो। हजुर।
हो।
अरूलाई प्रेम गर्नु भने मैले म आफू मात्र होइन, अरूलाई पनि अगाडि बढाउनु पर्दो रहेछ।
हो।
परमेश्वरलाई प्रेम गर्नु भने मैले त्यसले स्वर्गको बाटो खोल्छ।
हो,
हजुर।
त्यो तिनवटा चिजलाई गऱ्यो भने परमेश्वरले सिकाउनु खोज्नु भएको, परमेश्वर क्रुसमा चढ्दाखेरि खोज्नु भएको यो सबै प्रश्नहरू येशू ख्रीष्टलाई फसाउनलाई सोधेको प्रश्न थियो, तर उहाँले त्यसबाट धेरै अर्थहरू दिनुभयो है।
अवश्य।
आजको पाठको अन्त्यमा आइसक्दाखेरि तपाईँ पनि तपाईँहरू हामीहरू पनि यो प्रेमको बाटोमा आफूलाई प्रेम गरौँ, आफ्नो वरिपरिलाई प्रेम गरौँ, त्योभन्दा महत्त्वपूर्ण परमेश्वरलाई प्रेम गरौँ र उहाँले दिनुभएको आज्ञाहरू सबै गऱ्यौँ भने परमेश्वरले स्वर्गको राज्य, स्वर्गको बाटो हामी सबैलाई दिनुहुनेछ। र परमेश्वर येशू ख्रीष्ट यो संसारमा र क्रुसमा टाँगिनु भएको व्यर्थमा जाने छैन तपाईँको जीवनलाई।
अवश्य।
आजको पाठ हामी यही बन्द गर्नेछौँ। तपाईँहरूले हामीलाई लाइक, सब्सक्राइब र कुनै पनि कमेन्ट छ भने अथवा कुनै प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ हाम्रो कमेन्टद्वारा। हामी तपाईँहरूमा अवश्य नै त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। ल हस् त सबैलाई धन्यवाद र जय मसीह।
जय मसीह।
जय होस्।